वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
तपाईको आफ्नै ब्याङ्क।
लक्ष्यमा सँगसँगै लक्ष्मी सनराइज ब्याङ्क।
Garima Bikas Bank, access to all.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, सरकारले ल्याएको चालु आर्थिक वर्ष 2081-82 को बजेटप्रति निजी क्षेत्र, विज्ञ एवं सरोकारवालाबाट मिश्रित प्रतिक्रिया आएको छ। कतिपयले बजेट सुस्त अर्थतन्त्र चलायमान बनाउने र आशा जगाउने गरी आएको प्रतिक्रिया दिएका छन् भने धेरैले बजेटका कार्यक्रम कार्यान्वयनमा शङ्का व्यक्त गरेका छन्। सरकारले भने देश र जनताको विधामान आवश्यकता र भावी आकांक्षालाई सम्बोधन गर्ने गरी यथार्थपरक बजेट ल्याएको दावी गरेको छ। नमस्कार, म रसिला कार्की। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Global IME Bank, Siddhartha Bank, Laxmi Sunrise Bank, Salico, Garima Bikas Bank र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आर्थिक तथा वित्तीय क्षेत्रको सुधारमा आगामी आर्थिक वर्षको बजेटले पार्न सक्ने प्रभावबारे तयार पारिएको यो रिपोर्टबाट।
सरकारले संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्यायो। आन्तरिक अर्थतन्त्र चलायमान बनाउनु पर्ने र आम नागरिक एवं निजी क्षेत्रको मनोबल बढाउनु पर्ने अवस्थामा ल्याइएको बजेटलाई धेरैले सन्तुलित भनेका छन्। स्रोतमा परेको चाप, आन्तरिक तथा बाह्य ऋणमा भएको वृद्धि र विनियोजित बजेट समेत कार्यान्वयन हुनै नसक्ने अवस्थाका बीच आएको आगामी बजेटबाट आर्थिक वृत्त केही उत्साहित देखिएको छ।
राम्रो पक्ष चाहिँ के छ भने यसले अलि चाहिँ यो प्लानलाई चाहिँ सँग इन्ट्रिकेट गराउने तरिकाले चाहिँ यसले लक्ष्यहरू राखेको जस्तो चाहिँ देखिन्छ। जस्तै यसले दुईटा तिनवटा कुरामा चाहिँ अलि डिसिसिभली नै कुरा गरेको छ, जस्तै एग्रिकल्चर सेक्टरमा, अनि आएर यो हाम्रो त्यो सेक्टरमा, हाइड्रोको सेक्टरमा, टुरिज्मको सेक्टरमा, यी सेक्टर अनि आएर चाहिँ आइटीको सेक्टर जुन अलि अलि इमर्जिङ भनेको छ त्यसमा चाहिँ अलि काम उसले चाहिँ डिसिसिभ प्रोग्रामहरू ल्याएको चाहिँ देखिन्छ। यति भन्दै गर्दाखेरि पनि हामीले जुन अहिले यो बजेटले चाहिँ कमिट गरेको छ, जस्तै कि उसले चाहिँ जुन रेटमा चाहिँ उसले चाहिँ यो क्यापिटल एक्सपेन्डिचरको चाहिँ कुराहरू गरेछ, त्योलाई चाहिँ फुलफिलमेन्ट गर्न, त्यसलाई चाहिँ उसले चाहिँ अगाडि बढाउनलाई चाहिँ ल्याएका चाहिँ कदमहरू, उसले भनेका कदमहरू जस्तै कि प्रोक्योरमेन्टतिर पनि उसले केही चाहिँ एडजस्टमेन्टहरू गर्ने भन्ने छ। यसलाई चाहिँ इम्प्लिमेन्टिङ साइड कतिको अगाडि बढाउँछ त्यसले चाहिँ धेरै डिटरमाइन गर्छ जस्तो लाग्छ।
अर्थतन्त्रमा देखिएको समस्याको प्रभाव मुलुकको समग्र बैंक तथा वित्तीय क्षेत्रसम्म पनि परेको छ। यो अवस्थामा बजेटका कार्यक्रम वित्तीय क्षेत्र र अर्थतन्त्र चलायमान हुने दिशामा लक्षित रहेको बैंकिङ क्षेत्रको बुझाइ छ।
अर्थतन्त्र चलायमान हुन सकेको छैन भन्ने यो भाष्य जति स्थापित भएको छ, यसलाई विभिन्न प्रसङ्गमा सरकारले आफ्नो बजेटमा समावेश गर्न खोजेको छ। जस्तो रोजगारीका सन्दर्भमा होस्, निर्यात प्रवर्धनका विषयमा होस्, उत्पादनशील क्षेत्रमा लगानी बढाउने कुरामा होस्, त्यस्तै गरी यो के भन्छ पर्यटनको विस्तारको कुराहरू छ, गण्डकी त्रिभुज परियोजना भन्यो, बुटोल, पोखरा, भरतपुरलाई जोड्ने टाइपका यी विभिन्न प्रसङ्ग हेर्दाखेरि हरेकतिर केही न केही सरकार चाहिँ यो अर्थतन्त्र शिथिल भएको कुरामा साह्रै संवेदनशील छ र यसमा केही न केही गर्न खोजिरहेछ भन्ने किसिमको एउटा सुरुवाती सङ्केत चाहिँ यो बजेटमा दिएको देखिन्छ।
आर्थिक सुधारका लागि उच्चस्तरीय आयोग गठनको तयारी समेत गरेको सरकारले आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरेको छ। बजेटले घोषणा गरेका कार्यक्रमको प्रभावकारी कार्यान्वयन भएमा आगामी आर्थिक वर्षको आर्थिक वृद्धिको लक्ष्य हासिल हुने अपेक्षा गरिएको छ।
6% भनेकोलाई चाहिँ हामीले चाहिँ यदि गभर्मेन्टले इफेक्टिभली गर्यो भने त्यो अनएचिभेबल चाहिँ भन्दिनँ म, गिभन the commitment उसले चाहिँ बजेटमा जुन गरेछ है। तर यदि यो बजेटमा गरेका यी कमिटमेन्टहरूमा उसले चाहिँ अगाडि बढेन भने चाहिँ it's is not possible. Inflation 5.5%। अब यसमा डिटरमाइन्ड फ्याक्टर धेरै छ है इन्फ्लेसनको हकमा चाहिँ। एउटा त ग्रोथै कति हुन्छ त्यसले हो, अर्को एक्सटर्नालिटिज धेरै छ यसमा। एक्सटर्नालिटिज भनेको चाहिँ कस्तो हो भने जस्तै कि अब इन्डियाको यहाँ ट्रान्समिसन हुने चाहिँ धेरै गरेको छ, साथसाथै अरू एक्सटर्नालिटिजहरू बाहिर केही भयो होइन, ग्लोबल डिस्टर्बेन्स भयो भने त्यसले पनि हाम्रो चाहिँ यता छुन्छ।
यता वित्तीय क्षेत्रतर्फ अहिले सहकारीको समस्या विकराल बन्दै गएको अवस्थामा बजेटले केही सम्बोधन गर्न खोजेको छ। यद्यपि यसको कार्यान्वयनका आधार भने स्पष्ट नभएको औँल्याइएको छ।
सहकारीहरूलाई नियमन गर्ने कुरा प्रश्न पारिएको छ यहाँनिर। अनि यो जोखिममा आधारित मूल्याङ्कन पद्धति सहकारीमा पनि लगाउने भन्ने कुरा प्रसङ्गहरू आइरहेका छन्। र सहकारी यो सङ्कटग्रस्त जति सहकारीहरू छन् ती सहकारीका सञ्चालक तथा तिनका एकाघर परिवारका सदस्यका नाममा रहेको सम्पत्तिको आधारमा समस्याग्रस्त यो सहकारीबाट पीडित हुनुभएका बचतकर्ताहरूलाई को कम्तीमा 5 लाख रुपियाँ फिर्ता गर्ने कुरा यसले बोल्छ क्या। यो कुरा अहिले सरसर्ती हेर्दाखेरि सहकारीको समस्या फुकाउ लागि जस्तो देखिन्छ, तर ती व्यक्तिहरूको नाममा रहेको सम्पत्तिको यकिन र अहिले सडकदेखि सदनसम्म देखिएका यी चर्चाहरू र सहकारीमा संलग्न भएका भनिएका विभिन्न हाई प्रोफाइल व्यक्तिहरूको समेत कुराहरू हेर्दाखेरि यो कार्यान्वयनमा कसरी आउँछ भन्ने कुरा चाहिँ निकै पेचिलो बन्नेवाला छ।
मागमा आएको कमीले अहिले बैंकिङ लगानी बढ्न सकेको छैन, जसले गर्दा आर्थिक वृद्धिको लक्ष्य समेत प्रभावित भएको छ। यो अवस्थामा बजेटका कार्यक्रमले कर्जा तथा लगानी विस्तारमा टेवा पुग्ने सङ्केत देखाएको छ। यसका लागि मौद्रिक नीतिले समेत सहजीकरण गर्नुपर्ने सुझाइएको छ।
महिलामा लगानी भन्यो, जनसङ्ख्याको ठुलो हिस्सालाई सम्बोधन गर्न खोजेको देखियो। युवाहरूलाई युवासित भएका सोचहरूलाई व्यवसायमा रूपान्तरण गर्ने र स्टार्टअप भेन्चरहरूमा चाहिँ कर्जा दिने भन्ने हिसाबले आकर्षण गर्न खोजेको देखिराखेको छ। त्यस्तै गरी विदेश जाने वैदेशिक रोजगारीमा जाने युवाहरूलाई पनि त्यहाँ रहने बेलासम्म पनि औपचारिक वित्तीय संयन्त्रमा निमन्त्रणा गर्ने अनि पछाडि नेपाल आइसकेपछि नै उहाँहरूलाई दिने रिटर्नीहरूको लागि पनि सर्टेन कोषको चाहिँ व्यवस्था गरेको देखियो। अनि यस्तै गरी पर्यटनको अनि निर्यात प्रवर्धनका लागि विभिन्न हिसाबमा विभिन्न एक्टिभिटीमा केही न केही सम्बोधन गरेको देख्दाखेरि अब हाम्रो यसरी खुम्चेको उपभोग, लगानी र निर्यात चाहिँ अलिकति केही चाहिँ विस्तारित हुन्छ कि भन्ने अपेक्षा गर्ने ठाउँहरू छन्।
बजेटले जुन चाहिँ यो क्यापिटल एक्सपेन्डिचरमा प्रोभिजन गरेछ, त्यो प्रोभिजन गरेकोमा चाहिँ उसले इफेक्टिभली उसले सुरु गर्यो भने बिस्तारै ब्याङ्क प्राइभेट सेक्टर पनि अगाडि आउने हो है। त्यसैले सबैभन्दा पहिले त गभर्मेन्टै इफेक्टिभ हुनुपर्छ यस्तो टाइममा, जब कि अलि इकोनोमी चाहिँ अलिक स्लगिस टाइममा उनी अगाडि आउनुपर्छ। सँगसँगै राष्ट्र ब्याङ्कले चाहिँ अब टाइट गर्नु भएन, अब आउने मोनिटरी पोलिसी अलिक खुकुलो नै बनाउनु पऱ्यो है। हुन त पहिलाभन्दा उसले धेरै खुकुलो बनाएको छ, यो घर जग्गा करदेखि लिएर हायर पर्चेसमा उसले अलिक खुकुलो हुँदै आएको छ, तर उसले अब टाइट नीति चाहिँ गर्दैन।
आगामी आर्थिक वर्षको बजेटमा सरकारले 6% को आर्थिक वृद्धि हासिल गर्ने र मुद्रास्फीतिलाई 5.5%मा सीमित राख्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षमा पनि 6% को आर्थिक वृद्धि र मुद्रास्फीति 6.5% कायम राख्ने प्रक्षेपण गरिएको थियो। गत चैतमा उपभोक्ता मुद्रास्फीति 4.61% रहेको छ। यस्तै यस वर्ष 3.9% को आर्थिक वृद्धि हुने अनुमान गरिएको छ।
दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं बजेट सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ। दर्शकवृन्द, आर्थिक वृद्धि र वित्तीय स्थायित्व सरकारको अभिष्ट हो। सरकार र नियामक निकायका नीति पनि यसैतर्फ लक्षित हुन्छन्। तर पछिल्लो समय अर्थतन्त्रको बाह्य क्षेत्र सबल भए पनि आन्तरिकतर्फ सकस कायम नै छ। यसै अवस्थामा सरकारले आगामी आर्थिक वर्षको बजेट पनि ल्याएको छ। आर्थिक वृत्तले उक्त बजेट कस्तो पाए त? यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अर्थविद एवं नेपाल आर्थिक संघका सचिव डाक्टर खोमराज खरेलज्यू।
आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
स्वागत छ वित्तीय शिक्षामा। बजेट सार्वजनिक भएको छ जेठ 15 गते। जहिले पनि संवैधानिक व्यवस्था अनुसार बजेट सार्वजनिक हुन्छ र जहिले पनि बजेट चाहिँ अहिले अङ्कको हिसाबमा चाहिँ बढी आयो भन्ने प्रचार पनि भइरहेको छ, गुनासोहरू पनि आइरहेको अवस्थामा 18 खर्बभन्दा बढीको बजेट आएको छ। यहाँले यो बजेटलाई कसरी हेर्नु भएको छ र हरेक वर्ष अर्धवार्षिक समीक्षामा जाँदाखेरि चाहिँ बजेट घट्ने अवस्था पनि छ, यो वर्ष के होला, समग्रमा कसरी हेर्नु भएको छ बजेटलाई?
यो बजेटलाई हेर्दाखेरि यो लास्ट इयरको कम्पेरिजन गर्दा जिडिपीसँग कम्पेरिजन गरेर देखिन्छ। नर्मली 30% बजेट ल्याउन सकिन्छ भन्ने मान्यता छ, तर अहिले 32.5% जति जिडिपीको आकारमा चाहिँ बजेट चाहिँ ल्याइएको छ। र यो बजेटलाई के हो भन्दाखेरि एउटा पपुलर किसिमको बजेट ल्याउनु खोजिया र विभिन्न पक्षलाई समेट्नु पर्ने अवस्था हुन्छ बजेट ल्याउँदाखेरि, र जनताले एक किसिमको सरकारप्रति अपेक्षा गरिरहेको हुन्छ प्रत्येक वर्ष। त्यो अपेक्षालाई चाहिँ के हो त समेट्ने किसिमले बजेटमा चाहिँ विभिन्न कार्यक्रमहरू समावेश गरिन्छ। सोको अनुसारमा के हो त बजेटको आकार चाहिँ वृद्धि हुँदै गएको छ। तर यो बजेटको चाहिँ फेरि समय पश्चात के हुन्छ भन्दा हामी रियल बेसमा झर्छौँ। अर्धवार्षिक समीक्षा हामी जब जतिखेर गर्छौँ त्यतिखेर हामी एउटा रियल बेसमा झर्छौँ। रियल बेस भने के हो त हामीले राखेका कार्यक्रमहरू र प्रोग्रामलाई हामी चाहिँ इफेक्टिभली इम्प्लिमेन्टेसन गर्न डिले गरिरहेको हुन्छौँ। त्यो डिले गरेको कारणले समयमा के हो त काम सुरु नभएपछि त्यो अवधिमा गरिने खर्च चाहिँ के हो त त्यो घट्दै जान्छ, त्यो के हो त स्टक हुँदै जान्छ।
हजुर,
जसको कारणले के हो त 6 महिनाको अवधिसम्म जाँदाखेरि के हुन्छ त ती प्रोग्रामको इम्प्लिमेन्टेसनको पार्ट चाहिँ जो कमजोर हुन्छ, जसको कारणले के हो त बजेट फेरि घटाएर अगाडि जानुपर्ने अवस्था हुन्छ।
मुख्य कुरा भनेको चाहिँ राजस्व र आर्थिक वृद्धि हो, जुन कहिले पनि लक्ष्य अनुसार हासिल भएको हामीले देखेको छैनौँ। यो वर्षको बजेटलाई हेर्दाखेरि कस्तो पाउनुभयो र लक्ष्य अनुसार हासिल हुने देख्नुहुन्छ कि हुँदैन, चुनौती के के देख्नु भएको छ?
र यसलाई मैले एउटा अगाडिकोमा म जोड्न चाहन्छु। जस्तै हामीले भुटानको बजेट हेर्दा प्रति व्यक्ति चाहिँ अहिले बजेटको सेयरिङ चाहिँ 1,10,000 जति बजेट चाहिँ देखियो एउटा टाउकोमा भने हाम्रोमा 5,90,000 जति एउटा व्यक्तिको टाउकोमा चाहिँ बजेटको भार देखिन्छ यसमा।
हजुर
भनेपछि हाम्रो के हो त आकारमा हेर्दाखेरि हामीले त्यो भुटान र हामीलाई तुलना गर्दा के हो त हाम्रो चाहिँ आकार चाहिँ ठुलो देखिया छ र प्रस्पेक्टिभ हेर्ने नि भुटानमा राम्रो छ। त्यसो बजेटको आकार ठुलो हुँदैमा जनताको जीवन स्तर चाहिँ उठ्छ भन्ने कुरा चाहिँ यसले यकिन गर्न चाहिँ गाह्रो रहेछ। अब अर्को कुरो यो बजेटले चाहिँ जुन लक्ष्य राखेको छ 6.5% को एउटा चाहिँ इकोनोमिक ग्रोथको रेट चाहिँ टार्गेट गरेको छ र जिडी अनि हाम्रो राष्ट्रको एउटा लक्ष्य उसले चाहिँ जति इन्डिकेट गरेको छ, यो अनुमानित बजेट हो, यो अनुमान गरिया हो र हामी कार्यान्वयन अर्को वर्षमा गर्दैछौँ।
हजुर हजुर
हामीले चाहिँ के हो त 2080 को जेठ 15 गते बजेटको एउटा चाहिँ अनुमान गरेका छौँ। जब अनि हामीले कार्यान्वयन साउन 1 गतेदेखि सुरुवात गर्छौँ र यो चाहिँ के हो त भन्दाखेरि एउटा इस्टिमेटेड बजेटको आकार हो।
हजुर
जब हामी चाहिँ त्यो बजेटलाई कार्यान्वयन गर्छौँ त्यो हामी रियल प्र्याक्टिसमा जाने हो, जसको कारणले के हुन्छ त हामीले जुन कागजी रूपमा चाहिँ प्रेजेन्ट गरेका कुराहरू कार्यान्वयनमा जाँदाखेरि के हुन्छ त एक्चुअल फिल्डमा जाँदा के हुन्छ त बजेटमा एक्टिभिटीहरू के हुन्छन् इस्टिमेटेडभन्दा कम हुन्छ र एक्सपेन्डिचर पनि र रिभेन्यू पनि के हुन्छ हामीले टार्गेटभन्दा कम हुने गर्छ। अर्को कुरो हामीले चाहिँ के हो त हाम्रो रिभेन्यूको साइज चाहिँ बढाउनको लागि चाहिँ त्यो एक्टिभिटी हामीले थप्न सकेका छैनौँ।
हजुर।
इन्कमका स्रोतहरूलाई हाम्रो त इम्पोर्ट ट्रेड बेस रिभेन्यू छ, त्यो इम्पोर्ट ट्रेड बेस रिभेन्यूमा के हुन्छ जति हामी इम्पोर्ट गर्छौँ त्यति त्यति हाम्रो के हो त रिभेन्यूको चाहिँ भोल्युम चाहिँ बढ्दै गएको देखिरहेछ प्रोपोर्सनली।
अब अहिले हेर्ने हो भने त बाह्य सूचकहरू एकदम सबल देखिएका छन् होइन, आन्तरिक सूचकलाई हेर्ने भने एकदमै अलिकति निराशजनक अवस्थामै छ।
हो
हामीले कसरी सबल बनाउन सक्छौँ? अर्थतन्त्रलाई सबल बनाउनको लागि चाहिँ के कुरामा बढी नेपालले प्रायोरिटी दिनुपर्ने जस्तो देखिन्छ?
यो पहिलो एउटा के हो पोलिटिकल कमिटमेन्ट पहिलो बेस हो। पोलिटिकल स्टेबिलिटी नै महत्त्वपूर्ण आधार हो। आर्थिक क्रियाकलाप, सामाजिक क्रियाकलाप, शैक्षिक जुनसुकै क्रियाकलापलाई पनि एउटा अर्थतन्त्रलाई सबल बनाउनको लागि एउटा पोलिटिकल स्टेबिलिटीको फेज चाहिन्छ। र हाम्रो अहिलेको संरचना र पार्लियामेन्ट मेम्बरहरूको संरचना हेर्दा कसैको पनि एउटा बहुमत पुग्ने अवस्था देखिँदैन। दुईवटा मेजर पार्टी मात्र जोड्यो नि बहुमत पुग्छ, अदरवाइज अरूले के हो त टुक्रा टुक्रा जोड्नुपर्ने र त्यही सरकारलाई ती पार्टीहरू ती संसदको व्यवस्थापन गर्नै धेरै चाहिँ इनर्जी खर्च भइरहेछ।
भनेको एउटा किसिमको राजनीतिक अस्थिरता चाहिँ के हो त हाम्रो कन्स्टिट्युसनको प्र्याक्टिस गर्दाखेरि जुन किसिमको हामीले समस्या देख्यौँ, जसको कारणले जनतामा के हो त एउटा निराशा क्रिएसन भएको छ।
सो अहिले नेपालको ब्याङ्किङ प्रणालीमा 5 खर्बभन्दा बढी तरलता देखिएको छ होइन, तर माग सृजना नहुँदा चाहिँ कर्जा बढ्न सकेको पनि अवस्था छैन। आगामी आर्थिक वर्षको बजेट र त्यसका कार्यक्रममा चाहिँ कर्जा तथा लगानी विस्तारमा कतिको सहयोग पुग्ला जस्तो देख्नु भएको छ यहाँले?
यो कर्जालाई हामीले दुई किसिमले लिइरहेछौँ। एउटा हामी लगानी गर्न लिन्छौँ, अर्को कुरो के हो त हामीले सामान्य आफ्ना क्रियाकलापलाई चाहिँ कन्टिन्यू गर्नलाई पनि हामीले लोन लिएको देखिन्छ, कर्जा लिएका छौँ। र अहिले चाहिँ स्थिति हेर्ने भने ब्याङ्किङ सेक्टरको हेर्ने हो भने रेट अफ इन्ट्रेस्ट अहिले एकदम कमजोर भइरहेको अवस्था हो। यसले के हो त भन्दाखेरि सेभिङलाई डिस्करेज गर्ने पोलिसी हो यसले भन्छ। जतिखेर रेट अफ इन्ट्रेस्ट घट्छ सेभरले सेभिङ गर्दैन, कन्जप्सन गर्छ भन्ने एउटा मान्यता हो। तर यसको अर्को विकासको दृष्टिकोणले हेर्दाखेरि के हो त इन्ट्रेस्ट रेट घट्दाखेरि के हो त इन्भेस्टमेन्ट बढ्छ भन्ने एजम्सन हो।
हो,
तर इन्भेस्टमेन्ट बढ्नको लागि के हो त भन्दाखेरि पोलिटिकल स्टेबिलिटीको जरुरी हुन्छ। लगानीकर्ताको लगानी सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरोमा अहिलेको जुन किसिमको तपाईँ पार्लियामेन्टको एक्सर्साइज तपाईँले देख्नु भएको छ, यसको कारण लगानीकर्ताहरू कन्फिडेन्स बिल्डअप गर्न सकेका छैनौँ।
हजुर।
निजी क्षेत्रले के हो त लोन लिन्छ, लोन लिएपछि त्यसले ब्याज रेट अफ इन्ट्रेस्ट ब्याङ्कलाई तिर्छ, त्यसपछि कमाएर उसले चाहिँ के हो त बजारमा वस्तु लगेर बिक्री गर्दाखेरि यो पोलिटिकल र पोलिसीको एउटा चाहिँ फ्लक्चुएसनको कारणले उनीहरूले के हो त यो सम्भावना चाहिँ त्यति सम्भावना सुरक्षित देखेनन्, जसको कारणले के हो त उनीहरूले यहाँ चाहिँ लगानी गर्न उत्पादनका सेक्टरमा लगानी
समग्रमा भन्नुपर्दाखेरि यो बजेटले न व्यवसायीलाई न उद्योगीलाई भनौँ न कसैलाई पनि अलिकति उत्साह पुर्याउन सकेको चाहिँ छैन अलिकति।
होइन बजेटले एउटा यो बजेटको स्किम एउटा यो बजेटले के हो त लगानी गर्ने एउटा चाहिँ हामीले चाहिँ बजेटको डकुमेन्टमा हामीले कुरा स्किमहरू देखिरहेछौँ। तर यो बजेटको कार्यान्वयन गर्न अहिले जसले चाहिँ बजेट ल्याएको छ त्यसले कार्यान्वयन गर्न पाउँछ कि पाउँदैन भन्ने कुरोमा अहिलेको सिनारीले चाहिँ हामीलाई के हो त त्यति राम्रो सङ्केत देखाइरहेको छैन। कार्यान्वयन गर्ने भनेको के त अहिले जुन अर्थमन्त्रीले चाहिँ बजेट एनाउन्स गर्नुभयो उहाँको सिस्टमबाट गयो भने उहाँको टार्गेट मिट गर्ने हो, तर बिचमा कसैले फेरि त्यहाँ डेभिएसन भयो, पोलिटिकल डेभिएसन भयो भने त कार्यान्वयन गर्न गाह्रो हुन्छ।
हजुर, नेपालमा राजनीतिक अस्थिरता धेरै हुन्छ हैन।
यो त यसले हो
अब बजेट भर्खर भर्खरै सार्वजनिक भएको छ हैन, बजेट सार्वजनिक भएको केही दिन हुन पाएको छैन। यो बजेटको ठुलो विशेषता भनेको ऋणको पासो भन्ने कुरा पनि अलिकति बजारमा सुनिन थालिसक्यो।
डेप्ट ट्र्याप भन्ने हो।
आगामी आर्थिक वर्षका लागि सरकारले ऋणको सावा ब्याज भुक्तानी गर्न भनेर 4 खर्ब भन्दा बढी रुपैयाँ चाहिँ विनियोजन गरेको पनि देखिएको छ। त्यसमध्ये हेर्ने हो भने 3 खर्ब 67 अर्ब सावा भुक्तानी गर्न वित्तीय व्यवस्था शीर्षक राखिएको पनि छ। अब त्यस्तै ब्याज भुक्तानीका लागि चालु खर्चमा 91 अर्ब विनियोजन पनि गरेको छ। समग्रमा सरकारले आगामी आर्थिक वर्षमा उठाउने लक्ष्य राखेको चाहिँ 5 खर्ब 48 अर्ब मध्ये आंशिक रकम ऋणले चाहिँ फिर्ता नै खर्च गर्ने देखिएको छ हैन। अब सावा ब्याज भुक्तानीका लागि विनियोजन भएको रकम कुल आन्तरिक तथा बाह्य ऋणको चाहिँ 84% मात्रै छ देखिन्छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ ऋणको सावा ब्याजमा मात्रै यति ठुलो रकम खर्च हुनु भनेको देशको ऋणको चाहिँ पासोमा परेको भन्ने कतिपयको बुझाइ पनि रहेको छ। यहाँ पनि अर्थविद हुनुहुन्छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यो लोनलाई दुई किसिमले अब्जर्भ गर्न सकिन्छ। एउटा त्यो लोन ल्याएर हामीले विकास गऱ्यौँ, उत्पादनका सेक्टरमा लगानी गऱ्यौँ, त्यसले प्रोडक्टिभिटी दिन्छ, यसमा चाहिँ एउटा पाटो हो।
हजुर,
तर लोन ल्याएर के हो त हामीले चाहिँ प्रोडक्सन नहुने सेक्टरमा चाहिँ लगानी गऱ्यौँ, युज गऱ्यौँ भने त्यसले के हुन्छ, त्यो कन्ट्रीको लागि पासोको रूपमा क्रिएसन हुन्छ। जस्तै लास्ट इयरको बजेट हेर्ने हो भने 3 खरब 5 अरब जति हाम्रो विकास क्यापिटल एक्सपेन्डिचर छ, तर लोन सामा तिर्न जुन चाहिँ पैसा छुट्याएको छ 3 खरब 7 अरब छ। भनेको हामीले डेभलपमेन्ट एक्टिभिटी कन्डक्ट गर्न, पूर्वाधार निर्माण गर्न, विकासका कार्यक्रम गर्नलाई हामीले जुन बजेट छुट्यायौँ त्योभन्दा बसी लोन तिर्नमै सामा ब्याज तिर्न लगानी गऱ्यौँ भने अब हामीले जति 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 हाम्रो कन्ट्रीले लोनको भार थप्दै जान्छ त्यति त्यति अहिले यही ट्रेन्ड रह्यो भने त 10 वर्ष पछाडि हामीले के हो त हाम्रो रिभेन्यू र लोन इक्वाल भइदियो भने ब्याज र सामा तिर्ने भयो भने त हामीले डेभलपमेन्ट एक्टिभिटी गर्न सक्दैनौँ।
हजुर, हजुर,
त्यस कारण यहाँ अहिले के हो भन्दा वैदेशिक लोनको एउटा मात्रा र स्वदेशी आन्तरिक लोनको एउटा चाहिँ भोल्युम छ, त्यो लोनलाई डेभलपमेन्ट एक्टिभिटी, प्रोडक्टिभिटी र रिभेन्यू जेनेरेट हुने ठाउँमा लगानी गरिएन भने फेरि यसले चाहिँ पासोको रूपमा क्रिएसन गर्छ। लोनको कारणले जस्तै श्रीलङ्काको इकोनोमी पनि लोन नपाएर त्यो लगानी गर्यो, त्यसको प्रोडक्टिभिटी गर्न सकेन, त्यसमा रिटर्न आएन।
हजुर,
कोभिडको कारणले श्रीलङ्काको इकोनोमी के हो त एकदमै कोल्याप्सी हुने स्थितिमा गयो र त्यहाँ रिभोल्युसन भएको छ। तर यसलाई हामी के हो त मेन्टेन गर्न सकियो भने त्यो लङ टर्ममा के हो त अब तपाईँको के हो त क्यापिटल एक्सपेन्डिचर भन्दा के हो त लोन र इन्ट्रेस्टमा तिर्नुमा बजेट छुट्यायो भने भोलि यसले चाहिँ समस्या क्रिएसन गर्न सक्छ यो।
अब हरेक वर्ष आउने बजेटमा जहिले पनि सत्तापक्ष र प्रतिपक्षको चाहिँ एउटा विवाद चलिरहेको हुन्छ होइन, कहिले प्रतिपक्षले के भनिरहेको हुन्छ, कहिले के भनिरहेको हुन्छ, यो तपाईँहरूले कोहीसँग मिलेर ल्याउनु भयो, यो महत्त्वाकांक्षी छ भन्ने आरोप जहिले पनि लागेकै हुन्छ। त्यो अनुसारले हेर्दाखेरि सरसर्ती अब यो आर्थिक वर्ष, आगामी आर्थिक वर्ष 81-82 को समग्र बजेट हेर्दाखेरि चाहिँ एकदम मुख्य चुनौती कहाँनिर देख्नु भएको छ र कार्यान्वयनको पाटोलाई चाहिँ कसरी हेर्नु भएको छ समग्रमा अब तपाईँले भनिदिनु पर्यो।
अब यो हामीले बजेटको हेर्दाखेरि लास्ट इयरको पनि बजेट हामी हेऱ्यौँ र जो प्रतिपक्ष हुनुहुन्थ्यो सत्ता पक्ष हुनुहुन्थ्यो, त्यतिखेर यो बजेटको ठिक थियो होइन, त्यो ठिक थियो होइन।
आफूले लिएर आउने बेलामा चाहिँ ठिक छ भन्ने
र त्यतिखेरको पनि 17.5 खरबको जतिको बजेट थियो, त्यतिखेर जिडिपीको साइज भनेको 54 खरब थियो भनेर लगभग अहिलेको र पहिलेको बजेटमा हेर्ने हो भने रेसियो टु जिडिपी लगभग उस्तै उस्तै देखिन्छ। जसको कारणले अर्को कार्यक्रमको दृष्टिकोणले पनि हामीले के हो बजेटलाई हाम्रो चाहिँ कन्ट्रीलाई संविधानले इन्डिकेट गरेको चाहिँ जो जुन अर्थव्यवस्था छ समाजवाद उन्मुख अर्थतन्त्रमा लाने भनेर हामी कमिटमेन्ट गरेका छौँ। बजेट त्यही वरिपरि घुम्नुपर्छ हेर्नुहोस् होइन, सामाजिक क्रियाकलाप, सोसल सेक्युरिटीका कुराहरू होइन, तपाईँको के हो त रोजगारीका कुराहरू, उत्पादनका कुराहरू, आत्मनिर्भर अर्थतन्त्रका कुराहरू त त्यो संविधानको वरिपरि घुम्ने हो होइन।
हो।
अनि सबै पार्टीहरूले यिनीहरूले खोजेको के हो भन्दा समाजवाद उन्मुख अर्थतन्त्र भनेर बोलिसकेपछि साइन गरेपछि सबैको अर्थतन्त्र ड्राइभ गर्ने हो। तर यो सत्ताको खेलको कारणले के हो त अहिलेको सबभन्दा चुनौतीपूर्ण अवस्था भनेको सत्ताको खेल हो। सत्ताको बार्गेनिङको कारणले गर्दा कार्यान्वयनको समस्या छ। किन यहाँ बजेटलाई के हो त एकातिर एउटा चाहिँ यो बजेटले एउटा छोएकै हुन्थ्यो, जस्तै बजेटको कार्यान्वयन गर्ने भनेको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको कर्मचारी तन्त्र हो। कर्मचारीलाई इन्करेज गर्नको लागि केही इन्सेन्टिभ चाहिँ दिएको भए राम्रो हुन्थ्यो, किन जसले चाहिँ कार्यान्वयन गर्छ उनीहरूलाई त्यो हुन्थ्यो र मोटिभेसन गर्न सक्थ्यो।
हजुर।
आखिर यही बजेट फेरि फेरि सत्तामा परिवर्तन भयो भने यही बजेटको वरिपरि घुम्ने हो, नयाँ आउन सक्दैन। तर यो बजेटको कार्यान्वयन गर्ने थायी सरकार भनेको के हो भन्दा कर्मचारी तन्त्र भएको हुनाले यसमा चाहिँ यो एउटा ल्याक मैले देखाएको छु, त्यो मोटिभेसन ल्याउनु पर्थ्यो। तर कार्यान्वयनमा पछि के हो त अहिले लोकल गभर्मेन्ट जुन बसेको थियो त्यो अस्थायी सरकार हो। स्थानीय सरकारले पनि बजेटलाई एलोकेट गरेर डेभलपमेन्ट एक्टिभिटी गर्न सक्छ, स्थानीय डेभलपमेन्ट गर्न सक्छ। त्यो थायी सरकारको भूमिका अहिले महत्त्वपूर्ण देखिया हो। प्रदेश सरकारमा पनि सत्ता परिवर्तनका खेलको कारणले गर्दा त्यो कार्यान्वयन गाह्रो देखियो र अहिले सबभन्दा महत्त्वपूर्ण भूमिका स्थानीय सरकारले जिम्मेवारपूर्ण चाहिँ जनताका चाहिँ आकाङ्क्षा अनुसार चाहिँ गर्न सक्यो भने बजेटको एउटा पार्ट चाहिँ कार्यान्वयन पक्ष चाहिँ सफल हुन्छ। त्यस कारण अर्को के त ब्युरोक्रेसी इस्टाब्लिस छ, उनीहरूको थायी सरकार उनीहरूले पनि के हो त कार्यान्वयन चाहिँ महत्त्वपूर्ण जोड दिनुपर्छ। र जनप्रतिनिधिहरूले भूमिका के हुनुपर्छ भन्दाखेरि त्यहाँ मोनिटरिङ र अब्जर्भेसन गर्ने, त्यो बजेट, त्यो राज्यको स्रोत, राज्यको ढुकुटी सही किसिमले भएको भने त्यहाँ चाहिँ जनप्रति घुम्नुको सट्टा अहिले के हो त सत्ता परिवर्तनकै खेलमा लागेका हुनाले अब बजेटलाई अस्थिरताको बिचमा चाहिँ के हो त त्यसले चाहिँ इफिसियन्सी र इफेक्टिभनेस हुँदैन, यसले लेजिनेस र फ्रस्ट्रेसन क्रिएसन गर्छ। त्यस कारण यो के हो त जिम्मेवार बन्नुपर्छ भन्ने हो। सही कार्यान्वयनको लागि नेताहरूको लिडरसिपमा त्यो कार्यान्वयन त्यस्तो
प्रतिपक्ष र सत्तापक्षले एकअर्कालाई औँला देखाउने भन्दा पनि बजेटलाई कसरी सबल बनाउने, अर्थतन्त्रलाई कसरी उकास्ने भन्नेतर्फ चाहिँ लाग्नु पर्यो भन्ने यहाँको धारणा।
हो नि एउटा कसरी हो र सिधा हो। अहिले चाहिँ के हो त नेताहरूको जिम्मेवारी के हो त प्रतिपक्ष सत्तापक्ष भन्दा पनि आखिर यी सबैको स्लोगन मेनिफेस्टोले के हो त जनता र देशको विकास गर्ने भन्ने मूल मन्त्र चाहिँ को वरिपरि भएको हुनाले त्यो जनतासँग जोडिने विषय र सरकारका पक्षमा के हो त उनीहरूले त्यो कुरोलाई उनीहरूले चाहिँ इग्नोर गर्नु भएन, त्यसलाई चाहिँ के हो त मूल मन्त्रको साथ चाहिँ के हो त अगाडि बढ्न सक्यो भने सही हुन्छ यसमा हेर्नुहोस्। त्यस कारण के हो त यो देश जनता र विकासको एउटा चाहिँ मेन मन्त्र छन्, त्यसबाट डेभिएसन हुनु भएन। त्यस
हुन्छ सर, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
Access to all.
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
दर्शकवृन्द, वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, global IME bank, Siddhartha bank, Laxmi sunrise bank, Salico, Garima Vikas bank र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
तपाईँको आफ्नै ब्याङ्क।
लक्ष्यमा सँगसँगै लक्ष्मी sunrise bank.
Garima Vikas bank, access to all.